हेलो फ्युचर इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईँहरूलाई you think क्रेजीमा। सो आज पनि म तपाईँहरूको लागि अप्लाइड केमिस्ट्रीको म तपाईँहरूलाई मोस्ट इम्पोर्टेन्ट क्वेसन, यति पढेपछि पुग्छ भाइ। तिम्रो मनको कुरा यही थियो, ओके, यही कुरा हो। यति पढेपछि enough, more than enough, enough मात्रै होइन, मोर देन इनफ, टिपिहाल है यसलाई, ठिक छ। सो केमिस्ट्रीको अप्लाइड केमिस्ट्री कुन च्याप्टर हो? Chemistry in service of the mankind है। यो च्याप्टर बहुत इम्पोर्टेन्ट छ। यो च्याप्टरबाट फिक्स क्वेसन आउने नै छ र होल अप्लाइड केमिस्ट्री तिमीलाई थाहा नै छ, 8 मार्क्सको कन्टेनिङ हुन्छ यसको, मतलब कि 8 मार्कको क्वेसन आउँछ, एउटा वा दुईवटा एमसिक्यू सोध्छ। र एमसिक्यू कहाँबाट प्र्याक्टिस गर्ने? हाम्रो फ्री एपबाट। ओके, you think क्रेजीको app download गर्ने, नत्र भए तल दिएको नम्बरहरूमा कन्ट्याक्ट गर्ने अनि तुरुन्तै एप डाउनलोड गरेर आजैबाट तपाईँले टेस्टहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ हाम्रो प्लेटफर्ममा। ओके, यसको लागि एमसिक्यूहरू, ओके, ठ्याक्कै त्यही एमसिक्यूहरू इक्जाममा पनि रिपिट भइहाल्छ, ढुक्कै बस। ओके, जुन हामीले बनाइदिएको छौँ तिमीहरूको लागि हरेक च्याप्टरको। ओके, सो हामीले कुरा गर्दैछौँ र पढाउँदैछौँ 2081 ब्याचको लागि, न्यू सिलेबसको लागि हामीले यो भिडियो बनाउँदैछौँ, हामीले होइन मैले बनाउँदैछु। ओके, सो केमिस्ट्रीको लागि। ओके, ल, सो वान बाई वान हरेक कुरा भन्छु। यो सर्भिस टु the Mankind च्याप्टरमा के के आउँछ त इक्जाममा है, यो बोर्ड इक्जाममा के के आउन सक्छ त त्यो कुरा डिस्कस गर्छु। Okay, so most important video हुनेछ, एकदम इम्पोर्टेन्ट, एक सेकेन्ड पनि स्किप नगर र आरामले हेर। ओके, ढुक्क भएर। सो फर्स्टमा यो च्याप्टरलाई हेर, यो च्याप्टर पढ्ने तरिका पनि बताइदिन्छु र कसरी सल्भ गर्ने यो च्याप्टरको कुराहरूलाई है त्यो पनि बताइदिन्छु। एउटा आउटलाइन ड्र गरेको छु। के छ this chapter, जुन service to the mankind chapter छ केमिस्ट्री, यसमा चारवटा पोर्सन छ। एउटा पोलिमर छ, डाइज छ, ड्रग्स छ र पेस्टिसाइड छ। हो, चारवटा पोर्सन छ। अब यो चारवटै पोर्सनबाट क्वेसनहरू काटिदिन सक्छ है, जुनबाट पनि सोध्न पाइयो, ड्रग्सबाट पनि सोध्न पाइयो, पेस्टिसाइड वा डाइज वा पोलिमर्सबाट, जहाँबाट पनि क्वेसन सोध्न पाइयो। त यो च्याप्टरको भित्रमा सब च्याप्टर भनेको चारवटा रहेछ, कुरा बुझ्यौ? यसको भित्र सब च्याप्टरहरू चारवटा रहेछ। त यसको चारवटा डिभिजन गरेर मैले गराएको छु। त फर्स्टमा यो पेस्टिसाइडको बारेमा हेर त के के आउँछ है, जति पढाउँछु इनफ। ओके, योभन्दा फाल्तु दिमाग लगाएर टाइम वेस्ट गर्नु पर्दैन। ओके, तपाईँहरूको लागि म छुँदैछु त। ओके, हरेक सब्जेक्टको यसरी नै बनाउने यदि मोटिभेसन आयो भने चाहिँ बनाइदिन्छु। ओके, ठिक छ। ल, पेस्टिसाइडको बारेमा है हेरौँ फर्स्टमा। सो पेस्टिसाइडको बारेमा के के सोध्न सक्छ त? योभन्दा फाल्तु क्वेसन सोध्नेवाला छैन, मैले भनिदिएको छु यो च्याप्टरमा। ओके, फर्स्टमा डिफाइन पेस्ट वा पेस्टिसाइड्स विथ इक्जाम्पल, इक्जाम्पल समेत दिनुपर्ने हुन्छ, यसको डेफिनेसन सोध्न सक्छ। त्यसै गरी define insecticide, herbicide, fungicide, rodenticide. So with example, with example है, विथ इक्जाम्पल, विथ इक्जाम्पल, यी चार पाँचवटा डेफिनेसनहरू छ विथ इक्जाम्पल, बहुत इम्पोर्टेन्ट छ है, यति पढेपछि पुग्छ है, ठिक छ। खालि यहाँ फरक के छ, इन्सेक्टिसाइड विथ इक्जाम्पल, हर्बिसाइड होइन, इन्सेक्ट मार्ने इन्सेक्टिसाइड, हर्ब्स मार्ने होइन, हर्ब्सहरू मार्ने साना साना घाँसहरू होइन, हर्बिसाइड भइहाल्छ। फङ्गिसाइड भनेको फङ्गाईहरू मार्ने होइन, रोडिसाइड भनेको त्यो हुन्छ नि ऱ्याटहरू हुन्छ नि, हो ऱ्याटहरूलाई मार्ने है। त यो औषधिहरूको बारेमा हामीले पेस्टिसाइडमा पढ्नु छ, ठिक छ। र एउटा कुरा, अर्को कुरा के छ, इम्पोर्टेन्ट फङ्सन अफ इच, यसको इम्पोर्टेन्ट फङ्सनहरू के के हो भनेको त यसको मुख्य कामहरू के के हो यसको होइन। सो यो कुरा पनि सोध्न सक्छ है, ठिक छ, सबैको, ठिक छ है। अनि अर्को most important question from pesticide, पेस्टिसाइडबाट के के सोध्न सक्छ अझै कुराहरू, तिमीहरूलाई स्ट्रक्चर एन्ड फङ्सन सोध्छ कि। तिमीहरूले यदि योभन्दा पोहोर पोहोरको क्वेसन हेर्छौ भने, 4 वर्ष पछाडि गएर हेर्छौ भने क्वेसनहरू कसरी आइरहेछ, स्ट्रक्चर बेसमा मोस्ट अफ the क्वेसनहरू आइरहेछ कि, र फङ्सन बेसमा क्वेसनहरू आइरहेछ। बिएचसीको, डिडिटीको, मिथाइल क्लोरोको, 2,4,6 डाई डीको, 2,4,5 टीको होइन, यिनीहरू सबको स्ट्रक्चर बहुत इम्पोर्टेन्ट छ है, मैले भनिदिएको छु है। तिमीहरूले बुकमा पनि हेरेको होला डिडिटीको कति थियो अरे, बिएचसीको होइन, यो सबैको स्ट्रक्चर सोधिरहेको छ अरे, एउटा भन्छ फङ्सन लेखिदेऊ भनेर सोधिरहेको हुन्छ है। त्यसै गरी अरू सबैको यी 7-8वटा छ, यसको चाहिँ स्ट्रक्चर बनाउने है। यो च्याप्टरभरिमा स्ट्रक्चर सबैको इम्पोर्टेन्ट। स्ट्रक्चर भनेको केमिकलको स्ट्रक्चर, मतलब कि अर्ग्यानिक स्ट्रक्चर, इनअर्ग्यानिक स्ट्रक्चर हुन्छ नि, त्यो स्ट्रक्चर, जसरी बिएचसीको स्ट्रक्चर, डिडिटीको स्ट्रक्चर र यसको एउटा फङ्सनहरू इम्पोर्टेन्ट छ है, मैले भनिदिएको छु। सो यहाँ भएको कुराहरूको यो पिडिएफ तिमीले के अरे स्क्रिनसट गरिराख्नु पर्दैन, you will get in our app free of cost. Okay, ल, त्यसै गरी अर्को एउटा क्वेसन के छ, how can pesticide pollute environment, some idea यसको बारेमा बनाएर जाने कि यसरी यसरी इन्भाइरोमेन्टलाई पल्युट गर्छ भनेर। थ्योरी बेस्ड क्वेसन वा सर्ट नोट्स पनि आइदिन सक्छ, तर खास गरी नआउला कि है। ल, पेस्टिसाइडमा यति मात्र थियो, यदि तिमीहरूले यति बजाएर जान्छौ भने, I mean to say that पढेर जान्छौ भने सिद्धियो है। That's it in the story. Pesticide हामीले कम्प्लिट गऱ्यौँ। अब ड्रग्स जाउँ है। सो ड्रग्समा पनि सेम तरिकाले मैले तपाईँलाई हिन्ट दिएको छु। यहाँ ड्रग्समा के छ, define drugs according to WHO, डब्लुएचओले definition दिएको छ ड्रग्सको, त्यसको डेफिनेसन सोधिन्छ र मेन युजेस के के हो होइन, खाएर मात्रै नै फेरि, ठिक छ नि। ड्रग्स भनेको मेडिसिन हो है, मेडिसिनमा युज हुने है, मेडिसिन बनाउन हरेक मेडिसिनलाई ड्रग्स भनिन्छ, तिमीहरूलाई थाहा छ कि छैन त्यो कुरो है। सो मेन युजेस के हो मेडिसिनमा, ओके। त्यसै गरी ड्रग्सको क्लासिफिकेसन भनेको त यसलाई तिमी क्लासिफिकेसन भनौ वा टाइप भन है।
क्लासिफिकेसन बहुत इम्पोर्टेन्ट छ हरेक, यहाँ मैले जुन जुन लेखाइदिएको छु सबै इम्पोर्टेन्ट छ है। जसरी एन्टिबायोटिक होला, कोही हरेकको यसको युजेज अफ इच, जसरी एन्टिबायोटिक भयो होइन, एन्टिबायोटिकको युजेज के हो होइन, डिसइन्फेक्सनमा होइन, त डिसइन्फेक्सन युजेज के हो, यसको स्ट्रक्चर, युजेज अफ इच है। त्यसै गरी एप्लिकेसन अफ इच मैले बोलिदिएको छु है, सुन है, जे पनि सोध्न सक्छ, मैले यहाँ जे बोल्छु यिनीहरूको बारेमा है, तिमीहरूले बुकमा पाइहाल्छौ यो कुराहरू। यदि तिमीहरूसँग नोट छैन भने म नोट दिइहाल्छु यो सबैको प्रपरली, एपमा छ, फ्री अफ कस्टमा अपलोडेड छ। You can contact with us, our टिमसँग contact गरेर है डाइरेक्टली तिमीहरूले यो कुराहरू पाउन सक्छौ फ्री अफ कस्टमा। ओके ल, सो एप्लिकेसन, युजेज र इक्जाम्पल विथ स्ट्रक्चर। तिमीलाई भनिदिन्छ एउटा एन्टिबायोटिकको स्ट्रक्चर बनाइदेऊ, एउटा एन्टिबायोटिकको इक्जाम्पल, कुनै पनि एउटा केमिकल एन्टिबायोटिकको, अब एन्टिबायोटिकमा धेरै टाइपको हुन्छ नि त होइन, सो एउटा तिमीले स्ट्रक्चर बनाइदेऊ वा एउटा इक्जाम्पल दिऊ एन्टिबायोटिकको होइन। सो यसरी गरेर वा एउटा युजेस के हो एन्टिबायोटिकको होइन, ठिक छ, ओके। त्यसरी गरेर प्यारासिटामोलको युजेस के हो होइन, सो त्यही हो है। त यो कुराहरू तिमीलाई इक्जाममा सोध्न सक्छ र धेरैचोटि सोधिएको पनि छ है। कुनै पनि एउटा टिप दिन्छ, जसरी क्वेसन कसरी सोध्छ म यहाँ दिएको पनि छु, what is ड ड ड ड, जसरी यहाँबाट कुनै पनि यो जी नम्बरसम्म कुनै पनि एउटा टिप दिन्छ, यहाँ राखिदिन्छ what is ड ड ड drugs, give the name and structure of this, जुन ड्रग्स हुन्छ नि यहाँ यो जी नम्बरसम्म, जसरी माने एन्टिबायोटिक छ होइन, सपोज यहाँ एन्टिबायोटिक हुन्छ, यहाँ फरक यति मात्र हुने हो, क्वेसन यही हुन्छ, फरक यति मात्र हुने हो। What is antibiotic drugs ड ड ड ड हुन्छ र फेरि यहाँ हुन्छ। सो के के सोध्छ तिमीलाई माथि एबिसिडी गरेर मैले जी नम्बरसम्म दिएको छु नि है यहाँ। सो यसको के के सोध्न सक्छ है, नेम एउटा इक्जाम्पल सोध्न सक्छ, स्ट्रक्चर सोध्न सक्छ, युजेस सोध्न सक्छ, जे पनि सोध्न पाइयो, ठिक छ। मैले यहाँ क्लियरली लेखाइदिएको पनि छु। ओके, क्वेसन कसरी सोध्छ भनेर एउटा मोडल देखाइदिएको छु यहाँ, ठिक छ, ठिक छ, क्लियर छ नि है। यो सबै कुरा क्लासमा पनि भनिएको छ है। तिमीहरू कुन कुन सेक्सनमा छौ, अहिलेसम्म करिब करिब 1700 स्टुडेन्टहरू you are studying in our paid class. Okay, 1700 NEB स्टुडेन्टहरू अब डिफ्रेन्ट डिफ्रेन्ट सेक्सनमा चार पाँचवटा सेक्सनहरू छ, ultra batch, A team batch, success batch होइन, उद्देश्य ब्याच, कुन कुन ब्याच छ है। अब तिमीहरू कुन कुन सेक्सनमा छौ त्यो सबैजना है आफ्नो साथीहरूलाई पनि सजेस्ट गर। यदि तिमीहरू क्लास जोइन गरेको छैनौ भने एकचोटि भाइ क्लास लिएर हेर, अनि त्यसपछि बोल। म त भन्छु क्लास ल्याऊ, त्यसपछि पे गर। क्लास मन परेन मुखमा आएर भन्दा त मन परेन, पैसा रिफन्ड गरिदिन्छु। ओके ल, अर्को हेर, write down the structure of aspirin र प्यारासिटामोल है, ठिक छ। यो पनि सोध्न सक्छ र वान युजेस, यसरी पनि क्वेसन सोध्न सक्छ के, जसरी क्वेसन एउटा यो पनि एउटा मोडल हो, यसरी क्वेसन सोध्न सक्छ। तर अन एन्ड ओभरअल तिमीलाई मैले भन्न खोजेको के हो कि यदि यो जी नम्बरसम्म तिमीहरूले पुरैको प्रपर नोट बनाउँछु यसको बारेमा होइन, इक्जाम्पल, युजेस, फङ्सन होइन र स्ट्रक्चर, फेरि यसको बारेमा इक्जाम्पल, युजेस, फङ्सन, स्ट्रक्चर, फेरि यसको बारेमा इक्जाम्पल, यसरी गरेर मजाले नोट बनाउनु र घोटिदिने, सिद्धो। त्यसपछि तिमी कुनै पनि क्वेसन आयो तिमीले मजाले गरेर आउँछौ, कुनै पनि क्वेसन आयो भने गर्न सक्छौ। त्यो एउटा मजाले नोट बनाइहाल, या छैन भने मसँग कन्ट्याक्ट गरेर तिमीले नोट पाउन सक्छौ। ओके ल, अर्को जाउँ। अनि अर्को कुरा मैले तिमीलाई भन्न खोजेको यही हो, लाइभ क्लासेस हाम्रो चलिरहेछ है, करिब करिब 1700 स्टुडेन्टहरू पढिरहेछ पेडमै, अनपेडमा 8000 पनि कनेक्टेड छ मसँग। ओके, अनि म्याथको, फिजिक्सको, केमिस्ट्रीको, बायोको चाहिँ फ्री हो, होल नेपालमै बायोको फ्री हो, कन्ट्याक्ट गर, म दिइहाल्छु फ्री क्लास। म्याथको, फिजिक्सको, केमिस्ट्रीको चाहिँ पेड चलिरहेछ। यसमा म्याथ कम्प्लिट म्याथ मैले नै पढाइरहेको छु, तिमीहरूले डेमो पनि हेरेको होला, एपमा छँदैछ। Okay, 2 to 3 hour daily क्लासेसहरू भइरहेछ, रातिको 11 बजीसम्म म क्लास दिइरहेको छु। र फिजिक्सको पनि, फिजिक्सको चाहिँ हाम्रो नेपालकै बेस्ट टिचर हो, थाहा नै छ होइन, को सर हुनुहुन्छ एकचोटि कमेन्ट गर त, को को छ पेड बच्चाहरू यहाँ। र केमिस्ट्रीको त म आफै हेरिरहेको छु होइन। सो नम्बरमा यही छ मेरो वाट्सएप नम्बर, कन्ट्याक्ट गरेर आजै जोइन गरिहाल, ढिलो भएको छैन, अहिले पनि 60+ डेज बाँकी छ। 60 डेज भनेको बहुत हो हाम्रो लागि, तिम्रो ए प्लस ल्याउनको लागि मलाई 60 डेज बहुत हो। 60 डेज जसलाई पास हुनु छ त 5 दिन पढे पनि पुग्छ, नो प्रब्लम। मैले 5 दिन भनिदिन्छु यो यो पढ, त्यही आउँछ क्वेसनहरू है। प्रुफ पनि छ मसँग, मैले कस्तो कस्तो गदालाई पास गराएको छु भन्न खोजेको। ल यहाँ छोड त्यो कुराहरू। अब यहाँ त्यसपछि डाइज छ है। अब डाइजमा त्यस्तो धेरै केही पनि छैन, फेरि यसमा पनि म लिस्टिङ गरिदिएको छु, define dyes with some example आउन सक्छ र यसको युजेज आउन सक्छ एउटा यो, र क्लासिफिकेसन अफ डाइज होइन, डाइजको अब एजो डाइज होइन, डिफ्रेन्ट डिफ्रेन्ट छ है, यो 6वटा टाइपको डाइज हुन्छ, यो यसको इक्जाम्पल र युजेस मात्र पढ्ने, ठिक छ। यसको example uses, example uses, example uses है, यो इक्जाम्पल युजेस पनि सोध्न सक्छ। त्यसै गरी तिमीलाई डिफ्रेन्स बिट्विन पनि सोध्न सक्छ, एजोडाइट र नाइट्रो डाइजको डिफ्रेन्स बिट्विन भन, एउटा डिफ्रेन्स बिट्विन भनिदेऊ भनेर सोध्न सक्छ कि इक्जाम्पलमा, कुरा बुझ्यौ? र युजेस र इक्जाम्पल पढ न सबैको, बुझ्यौ? सबैको एक एक बाई सबैको पढ्ने। ओके, त्यति नोट बनाऊ प्रपरली। त्यसपछि इक्जाममा कसरी सोध्छ, what is azo dyes, write one example with structure, र विथ स्ट्रक्चर पनि सोध्छ है। यहाँ तिमीहरूले स्ट्रक्चर पनि लेखिदियो, स्ट्रक्चर भनेको के त्यसको इक्जाम्पलको जुन हुन्छ नि होइन त्यसको। ओके ल, वा डाइरेक्टली स्ट्रक्चर अनि युजेस सोध्न सक्छ। हेर मैले यहाँ भनेको छु, क्वेसन सोध्ने तरिका पनि भनिदिएको छु है।
क्वेसन त यी यति लिस्टमा त भन्दा बाहेक केही पनि आउँदैन, तर कसरी सोध्छ त यसरी सोध्न पनि तरिका सिकाइदिएको छु। त्यसै गरी लास्टमा छ पोलिमर्स, र बहुत इम्पोर्टेन्ट हो। पोलिमर्सबाट म्याक्सिमम चान्सेस हुन्छ पोलिमर्सबाट र डाइजबाट क्वेसनहरू आउने, म्याक्सिमम चान्सेस हुन्छ पोलिमर्सबाट क्वेसनहरू आउने। सो कसरी, सो के के आउँछ क्वेसनहरू सुन है, बहुत इजी छ। फर्स्टमा पोलिमर्सबाट के के आउँछ? डिफाइन पोलिमर्स एन्ड पोलिमराइजेसन। अब टाइप्स अफ पोलिमराइजेसनबाट पनि क्वेसन आउँछ, जसरी कन्डेन्सेसन र एडिसनल पोलिमराइजेसन है। त यो दुईटा टाइप हो, पोलिमराइजेसनको दुईटा टाइप हो है, यो टाइप र यो टाइप। र यसको यो दुईटा टाइपको डिफरेन्स बिट्विन पनि इक्जाममा 3-4 चोटि सोधेको छ। डिफरेन्स बिट्विन सोध्छ है, यसको डेफिनेसन सोध्न सक्छ, इक्जाम्पल सोध्छ, डेफिनेसन सोध्छ, इक्जाम्पल सोध्छ। अब तिमी ज्ञानी छौ भने तिमी के गर्छौ? डिफरेन्स बिट्विन यसको रट दिन्छौ, यो दुइटैको डिफरेन्स बिट्विन रट दिन्छौ, बाँकी सबै कुरा त्यसमै आइहाल्छ। डेफिनेसन, इक्जाम्पल, युजेस, फ्याक्ट होइन, सबै कुरा त्यसमै आउँछ। ओके, त्यसै गरी टाइप्स है, टाइप्स अफ कन्डेन्सेसन रियाक्सन, के अरे कन्डेन्सेसन पोलिमराइजेसन र यसको पनि एडिसनल रियाक्सन के अरे पोलिमराइजेसनको टाइप्स आउँछ। अब टाइप्समा तिमीहरूले हेर्छौ भने यसको तल ठ्याक्कै यसको टाइप छ, यसको तल ठ्याक्कै यसको टाइप छ। हेर, नाइलन 66, बेकलाइट होइन, डिक्रोन, यिनीहरूको चाहिँ तिमीहरूलाई टाइप्सहरूको बारेमा पढ्नुपर्छ। र के के पढ्ने त? जसरी मैले यसको पनि लेखिदिएको पिभिसी, टेफ्लोन होइन, यिनीहरूको सबैको लेखिदिएको छु है। अब यसको बारेमा के के पढ्ने त? तल मैले लेखिदिएको छु हेर, प्रिपरेसन, प्रपर्टिज, रियाक्सन, युजेज र स्ट्रक्चर, यी पाँचवटा कुरा हरेकको बारेमा पढ्नु पऱ्यो है। फेरि नाइलनको बारेमा पनि पढ्नु पऱ्यो, बेकलाइटको बारेमा, सबैको बारेमा, यस्तो सबैको बारेमा फेरि तल प्रिपरेसन, प्रपर्टिज, रियाक्सन, युजेज र स्ट्रक्चर पढ्नै पर्यो है। यो पाँच पाँचवटा कुरा सबैको पढ्नै पर्यो, ठिक छ? ठिक छ, मजाले नोट बनाऊ है, मैले भनिदिएको छु। फर्स्ट नत्र भए बेकलाइटको सोध्न सक्छ, नाइलन सोधेको पनि छ, पिभिसीको यसको स्ट्रक्चर लेखिदेऊ भन्छ, खालि के गर्छौ अब होइन? तिमीलाई भन्छ ल ल ल ल अब पोलिथिनको तिमी डाइरेक्टली स्ट्रक्चर लेखिदेऊ, what is the structure of polythene होइन, how can you prepare nylon 666, preparation सोधियो, what is the usage of nylon 666, what is the usage of Teflon, ब्याकलाइटको usage के हो होइन, यो सोध्न सक्छ है, ठिक छ। ल, त्यसै गरी अब लास्ट यो अन्तिम क्वेसन हो, डिफरेन्स बिट्विन थर्मोप्लास्टर र थर्मोसेटिङ के अरे पोलिमराइजेसनको बारेमा, पोलिमर्सको बारेमा सोध्छ एउटा डिफरेन्स, र होमोपोलिमर्स र कोपोलिमर्सको बारेमा पनि सोध्न सक्छ। डिफरेन्स बिट्विन पढिहाल्ने है यो दुइटाको, ठिक छ। त्यसै गरी अर्को के सोध्छ? Define natural and synthetic polymers with example. Naturally पाउने र सिन्थेटिक बनाएर पाउने पोलिमर्सको बारेमा डेफिनेसन र इक्जाम्पल दिनु छ। What is भल्कनाइजेसन पनि सोध्न सक्छ। र त्यसै गरी तिमीहरूलाई एउटा नोटको लागि म एउटा कुरा भनिदिन्छु, जसरी अघि पोलिमराइजेसन पढ्दाखेरि तिमीहरूलाई टाउको दुख्न सक्छ, तर पोलिमराइजेसनमा तिनवटा कुरा मात्र छ कि हेर्छौ भने है, के छ? क्लासिफिकेसन अफ पोलिमर्स छ, classification on the base of molecular force र ओरिजिन छ के, दुईवटा कुरा छ, ठिक छ। यो दुईवटा कुरामा तिमीहरूले पढ्नेछौ कि त्यो च्याप्टरमा है, र एउटा टाइप्स पढ्छौ होइन, टाइप्स त मैले माथि नै बुझाइसकेँ, ठिक छ, कन्डेन्सेसन र additional polymers. Okay, so classification दुई प्रकारको हुन्छ, on the base of molecular force हुन्छ र अर्को अर्ग्यानिक के अरे ओरिजिन हुन्छ। सो यी कुराहरू छ है। सो यो च्याप्टरमा तिमीहरूलाई मैले भनिसकेँ, यदि सक्छौ भने, यदि तिमीसँग टाइम छ भने, यदि तिमीले यो भिडियो ढिलो हेरेको छैनौ भने आजै राति बसेर मैले भनेको हरेक कुराहरूको एन्सर लेखिहाल प्रपरली र यसलाई नै चाट्न थाल, घोट्न थाल, जे जे गर्नु छ गरिहाल। कुरा बुझेको सबैले? ल, भेट्नेछौ लाइभ क्लासमा। यदि तिमी मेरो लाइभ क्लास लिँदैछौ भने तिमीलाई भगवान आएर पनि फेल गर्दैन, तिमीलाई थाहा नै छ त्यो कुरो है। र धेरैलाई विश्वास पनि छ, जो जसलाई चाहिँ विश्वास छ एकचोटि कमेन्ट बक्समा यसो आउनु पऱ्यो है, अरू साथीलाई पनि विश्वास भइहाल्छ। ल, आजको लागि good night, bye bye, see you everyone।